ल सोफिया फुल्ला जयगाउँ। ठुलो दाजु आपा हाम्रो दाइ ठुलो दाइ बुढो दाइ यता
यस।
म र भाउजू न बाबु हामी कालचिनी हिँडेको। अब म यो दाजुको पछि पछि हिँडेको,
दाजुको पुच्छर बनेर आउनु
गोपाल दादाको पुच्छर भनेर हिँडेको।
बिगार्छु भने।
म बिग्रिँदैन के को। हामी यहाँ जयगाउँबाट निक्ल्यो, अब हामी कालचिनीतिर लाग्छौँ। कालचिनीमा आज बस्ने अनि भोलि चाहिँ हामी सिलगढी हो नि त। 14-15 जना
पहिला
जयगाउँबाट कालचिनी जाने बाटो मजाको छ।
कालचिनीको बाटो चियापत्ती घारी घारी गाडी छ पुरा भरि।
यो सायरी निकाल्ने मान्छे यता छ,
सायरी निकाल्छ पुरा भरिभरि कुट कुट के निक्लिन्छ नि फेरि।
सायर सायर हो नि तपाईँ,
सायद जस्तो लाग्यो नाम।
गोपाल सायर। र दाजु हामीहरू चाहिँ यहाँ कालचिनी भनेको दाजु यो ठाउँमा कालचिनीमा आइपुग्यो। यहाँ पनि दाईको भाउजूको दाईको सासू बित्नु भएर यहाँ नि घेवा थियो रहेछ। दाई आइपुग्नु भयो यहाँ। हामी यहाँ चाहिँ कालचिनी टी भन्ने ट्याङ्करमा पानी लिएर यहाँ राखिदिएपछि डाइरेक्ट यहाँ पानी हालिदिएपछि ल धारा ओपन भएछ, बन्द गर्नु पर्यो। सिस्टम नयाँ राम्रो रहेछ। गोपाल दादा हाम्रो यहाँ दाई, उहाँ दुईजनाको चाहिँ जोडी जमेको छ के अरे, खोज्दैछ। के खोज्दैछ त्यो, के खोज्दैछ त्यो हामीलाई मात्र थाहा छ। सेक्रेटमा खोज्दैछ, पाएन पाएन, निराश भएर फर्केर आउनुभयो। बाबा गोपाल दादा पाएन
युट्युबमा बेइज्जत गर्छु मेरो
पाएन।
उता पछाडि छ।
खोज्दै हिँड्ने क्रममा यतातिर पनि आइपुगेको छ। के खोज्दैछ त्यो चाहिँ हामीलाई मात्रै थाहा छ, सिक्रेटमा, टप सिक्रेट। यो रहेछ कालचिनी भन्ने गाउँ। यता चाहिँ बस्ती भयो क्या अरे, कति 3 मिटर 4 मिटरको बाटो रहेछ, पुरै घरै घर रहेछ, राम्रो बस्ती रहेछ हौ। के खोजेको चाहिँ त्यो भेटायो, भेटाउनु चाहिँ अब चाहिँ मैले भिडियोमा योभन्दा अगाडि देखाउनु मिल्दैन, त्यो आफै बुझ्नुहोस्। यहाँ आएर भेटायो भनेको त्यही हो कुरा। के भेटायो भन्दा यो भेटाएको लास्टमा।
यहाँ ब्लग बनाउँदैछु एकछिन बाटो।
मेरै नाम बेच्छ जस्तो लागेको थियो,
के भयो, निस्किनु भयो?
मेरो नाम बेच्छ जस्तो लागेको थियो, मैले प्रमाण राखेको छु कि यो प्रुफ हो। म फस्यो भने अघिदेखि के खोजेको के खोजेको भनेर सोच्नुभयो होला, यही खोजेको। ल हेर्नु, रकबी भनेको ब्रान्डी हो, प्रोडक्ट अफ भुटान। यो चाहिँ जहाँ पाए त्यहीँ पाउँदैन, यस्तो दामी हुन्छ, सस्तो पनि हुन्छ, खतरा हुन्छ। डरायो
लुकेको हेर्नु न, लुकेको।
के फाइदा लुकेर।
अस्ति स्टेसनमा
ल हामी यहाँ कालचिनी भन्ने ठाउँमा आइपुगेको थिएँ होइन, कहाँ कालचिनी भन्छ नि ठाउँलाई। यहाँ आएको थिएँ, खानासाना खायो यहाँ हाम्रो उसको उसमा। यहाँ पनि अलिकति आज चाहिँ लास्ट दिन रहेछ, सकिएछ घेवाहरू भएर। अनि यो घरमा चाहिँ मैले एउटा नौलो चिज देखेँ, त्यही भएर म यहाँ भित्र भिडियो बनाउँदै आएको कि। यहाँ आएर मैले के देखेँ थाहा छ, एउटा नयाँ चिज। यो त बत्ती सत्ती बालेर पनि सकिसकेको छ, हामी चाहिँ लास्ट लास्टमा आएँ। यो सिलगढी वेस्ट बेङ्गलको के भन्छ यो डिस्ट्रिक्टको नाम, जलपाइगुडी
अलिपुरद्वार डिस्ट्रिक्ट।
अलिपुरद्वार डिस्ट्रिक्ट हो। के अरे वेस्ट बेङ्गलको अलिपुरद्वार डिस्ट्रिक्टमा कालचिनी भन्ने ठाउँमा आउँदाखेरि यो देखेँ कि मैले चाहिँ। छ परदेशमा पनि नेपालको राजा रानीलाई माया गर्ने नेपालीहरू। ल आज चाहिँ कालचिनी भन्ने ठाउँमा छु। अब भोलि बिहान उठेर फेरि सिलगढी खरसाङ के के भन्ने ठाउँमा छ दाइको घरमा।